ब्याएको बङ्गुरको स्याहार सम्भार कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। ब्याएको बङ्गुर निम्नानुसार व्यवस्थापन गर्न सकिन्छ। ब्याएको बङ्गुरलाई के गर्ने भने प्रशस्त तातो पानीमा थोरै सक्खर राखेर पानी खान दिने, साथै बङ्गुरको जिउमा लागेको फोहोर मनतातो पानीले सफा कपडाले दलेर सफा गर्नुपर्छ। त्यसपछि ब्याएको ठाउँ सफा गरेर ओभानो रस नरम सुत्तर राखिदिनुपर्छ। त्यस्तै ब्याएको दिन बङ्गुरले दाना खान त्यति मन गर्दैन। खाना खोजे पनि एक दुई मुठी खस्रो खालको दाना ढुटो मकैको च्याख्ला मिसाएर खान दिनु पर्दछ। त्यस्तै ब्याएको दिन क्रमशः 1 केजी दाना बढाएर 1 केजीबाट बढाएर सातौँ दिनसम्ममा 4 केजीको दरले दाना खान दिनु पर्दछ। सातौँ दिनपछि पाठापाठीको सङ्ख्याको अनुपातमा प्रत्येक पाठापाठीको लागि 0.5 केजीका दरले दाना हिसाब गरेर र माउको लागि थप 2.5 केजी प्रतिदिनको दरले दाना तथा 24 घन्टा प्रशस्त सफा स्वच्छ ताजा पानी खान दिनुपर्छ। गहिरो ठाउँमा दाना खान दिँदा सकभर बिहान बेलुका पारेर दिएमा बङ्गुरले खाना रुचाएर दाना खान्छन् अथवा बङ्गुरले रुचाएर दाना खान्छ। त्यस्तै ब्याएको बङ्गुरलाई थुनेलो, पाठेघरको सङ्क्रमण र अन्य रोगले असर नगरी दुध नआउने भएको छ वा छैन विचार गर्नुपर्छ र समस्या देखिएमा तुरन्त नजिकको अनुभवी भेटनेरियनसँग सम्पर्क गरी उपचार गर्नुपर्छ। कब्जियतको कारणले बङ्गुरमा तापक्रम सामान्य भन्दा कम हुन सक्छ। त्यस्तो अवस्थामा बढी रेसा भएको खाद्य पदार्थ जस्तै धानको ढुटो, मकैको च्याख्ला दानामा मिसाएर खान दिनुपर्छ। यसले तापक्रम सामान्य राख्छ र कम हुन दिँदैन। त्यस्तै अब पाठापाठीहरू हामी छुटाउनु पर्ने हुन्छ। त्यस्तो पाठापाठी छुटाउने दिनमा के गर्नुपर्छ भन्दा माउलाई पानी बाहेक दाना दिनु हुँदैन र मात्रै पाठापाठी छुटाउनुहुन्छ। त्यस्तै पाठापाठी छुटाउने बेलामा माउ के गर्ने हो, बिक्री गर्ने हो कि घरमै राख्ने हो कि पुनः त्यसलाई फेरि गर्भधान गराउने हो कि अब के गर्ने भन्ने विषयमा आफूले सोचेर सम्झेर मात्रै निर्णय सोचेर सम्झेर निर्णय लिनुपर्छ। यसरी बङ्गुरलाई ब्याएपछि हामीले यस्तो स्याहार गर्न सकिन्छ, यसरी स्याहार गर्न सकिन्छ। स्याहार विशेष गरेर ब्याएको सातौँ दिनमा प्रत्येक सातौँ दिनपछि पाठापाठीको सङ्ख्या अनुपात प्रतिदिन पाठापाठीको लागि कति केजी 0.5 केजी दरले दाना हिसाब गरेर र माउको लागि थप 2.5 केजीका दरले दाना तथा 24 घन्टा स्वच्छ सफा स्वच्छ ताजा खाना दिनुपर्छ। गर्मी ठाउँमा दाना खाना दिँदा सकभर बिहान बेलुका पारेर दिएमा बङ्गुरले रुचाएर खाना खान्छन्। त्यस्तै ब्याएको दिन बङ्गुरले दाना खान त्यति मन गर्दैन, अनमनिन्छ। त्यस्तो अनमनिएको बेलामा के गर्ने भन्दा खाना खोजे पनि एक दुई मुठी खस्रो खालको दाना ढुटो मकैको च्याख्ला मिसाएर खाना दिनुपर्छ। त्यस्तै ब्याएको दिनदेखि क्रमशः 1 केजीबाट ब्याएको दिनमा 1 केजी दाना दिने र त्यसपछि बढाएर सातौँ दिनसम्ममा 4 केजी दाना खान दिनुपर्छ। अब 4 केजी दाना खायो भने अब 1 केजी मासु उत्पादन गर्छ भन्ने कुरो मैले पहिले जानकारी दिइसकेको छु। त्यस्तै ब्याएको दिन बङ्गुरले खाना दिने प्रशस्त मनतातो पानी थोरै सक्खर राखेर खाना दिने, साथै बङ्गुरको जिउमा लागेको फोहोर मनतातो सफा कपडाले दलेर सफा गर्नुपर्छ। त्यसपछि ब्याएको ठाउँ सफा गरेर ओभानो नरम स्वच्छ राखिदिनु पर्दछ। यसरी हामीले यो ब्याएको बङ्गुरको स्याहार सम्भार गर्न सक्छौँ। र अर्को कुरा, ब्याएको बङ्गुरलाई थुनेलो पाठेघर सङ्क्रमण अन्य रोगले असर गरी दुध नआउने छ वा छैन विचार गर्नुपर्छ र समस्या देखिएमा तुरन्त नजिकको अनुभवी प्राविधिक अथवा भेटनेरियनसँग सल्लाह लिई उपचार गराउनुपर्छ। यसरी ब्याएको बङ्गुरको स्याहार सपार गर्न सक्छौँ। हस्, धन्यवाद।